सुर्खेतमा राप्रपाको भव्य शक्ति प्रदर्शन, गणतन्त्रवादीको मुटु हल्लिएको राप्रपाका महामन्त्री राणाको भनाई, राज संस्था अपरिहार्य रहेको प्रतिक्रिया। शिक्षा नीतिको मस्यौदामाथि छलफल, हुम्लाबाट मात्र 104 जना परीक्षार्थी एसईईमा सहभागी हुँदै परीक्षाका सम्पूर्ण तयारी पूरा भएको समेत जानकारी। नेपालमा राजावादीको चलखेलमा संगठित प्रयास भइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, वर्तमान दुई तिहाईको सरकार बिचौलियाले चलाएको आरोप। र अमेरिका र युक्रेन बीच साउदी अरेबियामा शान्ति वार्ता शुरू, युक्रेन भन्दा बढी शान्ति अरू कसैले नचाहेको खबरमा उल्लेख। र लिभरपुल च्याम्पियन्स लीगको अन्तिम 16बाटै बाहिरियो। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। आज मिति 2081 साल फागुन 28 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 12 तारिक फागुन शुक्ल त्रयोदशी तिथि। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। सोमबार मोटरसाइकल र्याली गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले हिजो सुर्खेतमा खबरदारी सभा गरेको छ। वीरेन्द्रनगर स्थित पिपल चौतारामा सड़क कब्जा गरी राप्रपाले सभा गरेको हो। सभामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, उपाध्यक्ष मुकुन्द श्याम गिरी, प्रमुख सचेतक ज्ञानेन्द्र शाही, नेताहरू प्रकाश चन्द्र लोहनी, कुन्ती शाही लगायतको सहभागिता रहेको थियो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले केपी शर्मा ओली, शेरबहादुर देउवाकै कारण देश बर्बाद बनिरहेको बताउनु भएको छ। उनीहरूकै कारण देश दुर्घटनामा जान थालेकाले बचाउनको लागि राजसंस्था अपरिहार्य रहेको उहाँले बताउनुभयो। कर तिर्नमा पनि घुस खुवाउनु पर्ने अवस्था आएकाले यी दलहरूकै कारण संसारकै भ्रष्ट मुलुक बनेको आरोप लगाउनु भएको छ। 35 वर्षसम्म नबनेको देश केपी देउवालाई अब बाँच्न जिम्मा दिए पनि बन्न नसक्ने बताउनु भएको छ। यसैबीच राप्रपाकी नेत्री कुन्ती शाहीले दलहरूलाई नारायण हिटी खाली गर्न चेतावनी दिनुभएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले अहिलेको राष्ट्रपति कांग्रेसको मात्र भएकोले देशको अभिभावकका रूपमा राजा आवश्यक रहेको बताउनुभयो। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धौल शमशेर राणाले राजा ज्ञानेन्द्रलाई नेपाली जनताले विमानस्थलबाट निर्मल निवास पुर्याएपछि गणतन्त्रवादीको मुटु हल्लिएको बताउनु भएको छ। उहाँले राजालाई अब चाँडै राजगद्दीमा राख्ने उद्घोष गर्नु भएको छ। राज संस्था सँगसँगै बेचेर खाएको धर्म संस्कृति पनि पुनर्स्थापना गर्ने राणाले बताउनुभयो। 14 अर्ब रूपियाँ खाएर धर्म रीतिरिवाज बेचेको भ्रष्टाचार भएको कुरा अमेरिकी राष्ट्रपतिको भनाइबाट पुष्टि भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका राणाले उपस्थित जनसमुदायलाई काठमाडौँ केन्द्रित आन्दोलनमा भाग लिन चैतमा राजधानी पुग्न आमन्त्रणा गर्नुभएको छ। कर्णाली प्रदेशको शिक्षा नीतिको मस्यौदाबारे छलफल गरिएको छ। सामाजिक विकास मन्त्रालयले मस्यौदामाथि सरकारवालाको सहभागितामा छलफल गरेको हो। यसअघि निर्माण गरिएको शिक्षा नीतिबारे छलफल गरिएको मन्त्रालयका उपसचिव जवाहरलाल हमालले बताउनुभयो। उहाँका अनुसार नीति मन्त्री परिषदबाट स्वीकृत नहुँदा मस्यौदाकै रूपमा रहेको छ। सरकारले खर्चको स्रोत सुनिश्चित गर्न नसक्दा शिक्षा नीति निर्माण अघि बढ्न नसकेको हो। अहिले नीतिलाई अगाडि बढाउने गरी मन्त्रालयले विभिन्न क्षेत्रसँग छलफल गरिरहेको छ। आगामी वर्षको बजेटमा समेट्ने गरी काम भइरहेको उहाँले जानकारी दिनुभयो। यसअघि निर्माण गरिएकोमा मस्यौदामा नयाँ तथ्याङ्क थप्ने र केही विषय परिमार्जन गर्ने गरी छलफल अघि बढाइएको उहाँको भनाइ छ। शिक्षा क्षेत्रमा काम गर्ने संघ संस्था, प्रदेश योजना आयोग लगायतसँग छलफल गरिएको छ। नीतिले प्रस्ताव गरेका कार्यक्रम कार्यान्वयन गर्न ठूलो रकम लाग्ने भएपछि नीति स्वीकृत गर्न सरकार पछि हटेको हो। आर्थिक वर्ष 2078-79 देखि आर्थिक वर्ष 2087-88 सम्म कार्यान्वयनमा लैजाने गरी 10 वर्षे शिक्षा नीतिको मस्यौदा बनाइएको थियो। स्वीकृतिको लागि दुई पटक मन्त्री परिषद पुर्याइए पनि शिक्षा नीति पारित हुन नसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। बजेटको आकार बढ्ने र स्रोत सुनिश्चितता नभएकाले सरकारले शिक्षा नीतिको मस्यौदा अस्वीकृत गर्दै आइरहेको छ। सामाजिक विकास मन्त्रालयले मस्यौदा बनाउन शुरू गरेको लामो समय भए तापनि अझै अपुरो रहेको हमालले बताउनु भएको छ। यसैबीच यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा हुम्ला जिल्लाबाट 1104 जना विद्यार्थी सहभागी हुने भएका छन्। नियमिततर्फ 950 जना र ग्रेड वृद्धितर्फ 154 जना विद्यार्थी एसईईमा सहभागी हुने भएका हुन्। शिक्षा विकास तथा समन्वय इकाई प्रमुख योगेश आले मगरले यस वर्षको एसईई दिनेमा साधारणतर्फ कुल 861 जना रहेका छन् भने प्राविधिकतर्फ 89 जना विद्यार्थी रहेको जानकारी दिनुभएको छ। यसैगरी ग्रेड वृद्धितर्फ साधारण र प्राविधिकतर्फ गरी जम्मा 154 विद्यार्थी रहेका छन्। कुल विद्यार्थी मध्ये छात्राको संख्या 627 रहेको छ भने छात्रको संख्या 477 रहेको छ। विद्यार्थीहरूमा छात्र भन्दा छात्राको संख्या 150 ले बढ़ी रहेको छ। परीक्षाको सबै तयारी पूरा भएको छ। प्रश्नपत्र र उत्तर पुस्तिका समयमै जिल्लामा ढुवानी भएर पुगेपछि परीक्षा समन्वय समितिले एसईई परीक्षाको तयारी पूरा गरेको जनाएको छ। एकाइ प्रमुख आले मगरले यसपटकको एसईई परीक्षाको तयारी पूरा भएको बताउनुभयो। उहाँले प्रश्नपत्र, उत्तर पुस्तिका र प्रवेश पत्र जिल्लामा पुगेसँगै परीक्षाको सम्पूर्ण तयारी पूरा गरिएको बताउनु भएको छ। केन्द्राध्यक्ष तथा सहायक केन्द्राध्यक्ष तोक्ने कार्य भइसकेको र टाढाको परीक्षा केन्द्र मदानादेव र सूर्यदेव मावि परीक्षा केन्द्रको लागि उत्तर पुस्तिका, प्रश्नपत्र र प्रवेश पत्र पठाउने कार्य समेत भएको प्रमुख आले मगरले बताउनु भएको छ। सड़क स्तर वृद्धिको लागि मदन भण्डारी राजमार्ग अन्तर्गत सल्यानको बागचौर नगरपालिका चैत्र 2 गतेसम्मको लागि बन्द गरिएको छ। जिल्लाको बागचौर नगरपालिकाले एक सूचना प्रकाशन गर्दै यातायात सञ्चालन बन्द गरेको हो। बागचौर नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर कठायतले निर्माणले काम धमाधम भइरहेको र सड़क चौडा गराउने क्रममा ढुङ्गा बाटो सड़कमै थुपारेको कारण यात्रुलाई आउजाउमा असहज हुने भन्दै सड़क निर्माण कम्पनीको सहकार्यमा यातायात सेवा चैत्र 2 गतेसम्मको लागि बन्द गरिएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कर्णाली प्रदेशलाई मध्यपश्चिम प्रदेश भनेको विषयले हिजोको प्रदेशसभा बैठकमा प्रवेश पाएको छ। शुक्रबार कर्णाली प्रदेशसभाले सम्बोधन गर्न आउनुभएका ओलीले मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा बोल्दा मध्यपश्चिम प्रदेशका मुख्यमन्त्री ज्यू भनेर सम्बोधन गर्नुभएको थियो। त्यसपछि अकमकिनु भएका उहाँलाई पत्रकारहरूले मध्यपश्चिम नभई कर्णाली प्रदेश भनेर सम्झाएका थिए। प्रधानमन्त्री जस्तो व्यक्तिले प्रदेशकै नाम थाहा नभएको भन्दै उहाँको व्यापक आलोचना भइरहेको छ। हिजोको प्रदेशसभा बैठकमा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद उर्मिला विश्वकर्माले उक्त विषयबारे प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्रीलाई नै प्रदेशको नाम थाहा नहुनु दुखद पक्ष रहेको उहाँको भनाइ छ। प्रधानमन्त्रीलाई देशको अवस्था के छ, कहाँ के भइरहेको छ, त्यसको सामान्य ज्ञान हुन जरुरी रहेको भन्दै विश्वकर्माले माओवादीले ओलीलाई संघीयता मन नपरेको आरोप लगाउँदै आएको छ। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै ओलीले संघीयता कार्यान्वयनमा प्रतिबद्ध जनाउनेमा अपेक्षा भए पनि त्यस्तो विषयमा प्रवेश नै नगरेको उहाँले बताउनुभयो। ओलीले कर्णालीमाथि कुठाराघात गर्ने काम गरेको उहाँको भनाइ छ। त्रिवेणी गाउँपालिका 3 ढुङ्गी बजार नजिकै मापदण्ड विपरीत सञ्चालित क्रसर बन्द गर्न स्थानीय बजार व्यवस्थापन समिति र राजनैतिक दलले संयुक्त रूपमा माग गरेका छन्। क्रसरले ध्वनि वायु प्रदूषण फैलाउनुको साथै स्थानीयको स्वास्थ्यमा असर पर्न थालेको भन्दै जिल्ला प्रशासन कार्यालय, डिभिजन वन कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला प्रहरी गाउँपालिका र वडा नम्बर 3 को वडा कार्यालयमा समेत ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै जिल्ला प्रहरी प्रमुख केशर कुमार न्यौपानेले उक्त क्रसर उद्योग विरूद्धको उजुरी गृह मन्त्रालयसम्म पुगेको र तर कुनै निर्देशन नआएको बताउनु भएको छ। जथाभावी नदी दोहन नियन्त्रणको काम प्रहरीको भएकाले सोही अनुसार स्थानीय प्रहरीलाई निर्देशन दिएको उहाँको भनाइ छ। बालुवा वासिङ कम्पनीको नाममा दर्ता गरेर बागेश्वरी एग्रो प्रणालीले राजनीतिक संरक्षणमा ढुङ्गी बजार नजिकै क्रसर उद्योग सञ्चालन गरेको र मापदण्ड विपरीत डोजर प्रयोग गरेर शारदा नदी दोहन गरेको स्थानीय तथा दलका नेताको आरोप छ। क्रसर उद्योग बस्तीदेखि 500 मिटर टाढा हुनुपर्नेमा करिब 150 मिटरको दूरीमा रहेकाले नजिकैका दुई विद्यालय, प्रसूति गृह, दुई सामुदायिक वनमा प्रत्यक्ष असर पुगेको उनीहरूको भनाइ छ। जिल्लाको सदरमुकाम खलंगा बजारमा हिजो एक दिने आलु प्रदर्शनी मेला आयोजना गरिएको थियो। जिल्ला स्थित कृषि विकास कार्यालय, भूमि समस्या समाधान आयोग र नेपाल पत्रकार महासंघको संयोजकत्वमा हिजो स्थानीय जुम्ला जिल्लाको चन्द्रनाथ नगरपालिका 5 स्थित कृष्ण मन्दिर प्रांगणमा मेला आयोजना गरिएको हो। मेलामा जिल्लाका 8वटै स्थानीय तहका उच्च भूभागमा फल्ने आलु संकलन गरी प्रदर्शनी गरिएको कृषि विकास कार्यालय जुम्लाका प्रमुख रामभक्त अधिकारीले जानकारी दिनुभयो। भूमि समस्या समाधान आयोगका विज्ञ सदस्य सुमन आचार्यले जिल्लाका आलु कृषकलाई प्रोत्साहित गरी आलुको बजारीकरण गर्न सहयोग पुर्याउने उद्देश्यले आयोजना गरिएको प्रदर्शनीमा आलु किसानहरूको उल्लेख्य सहभागिता रहेको बताउनु भएको छ। तिलाको ढिपु, हिमाको पाथर खोला, सिन्जाको जुडु, भाटगाउँ, कनका सुन्दरीको बोता, पातरासीको तीर्ख, तातोपानीको टोप्ला लगायत उच्च भूभागमा उत्पादन हुने आलु संकलन गरी प्रदर्शनीमा राखिएको थियो। कृषि विकास कार्यालयका प्रमुख अधिकारीका अनुसार गत वर्षको तुलनामा यस वर्ष जिल्लामा आलु खेती बढ़ी भएको र उत्पादकत्व पनि वृद्धि भएको छ। साल्ट ट्रेनिङ कर्पोरेशन लिमिटेडको ढुवानी अनुदानको नुन खरिद गर्न सर्वसाधारणले अनिवार्य रूपमा नागरिकता पेश गर्नुपर्ने भएको छ। लिमिटेडको हुम्ला शाखाबाट हरेक हप्ता मंगलबार बिक्री हुने नुनको लागि उपभोक्ताले नागरिकताको प्रतिलिपि पेश गर्नुपर्ने निर्णय गरेपछि नुन किन्न नागरिकता पेश गर्नुपर्ने भएको हो। सिमकोट गाउँपालिका 7 का कृष्ण बहादुर शाहीले नुन खरिद गर्न अनिवार्य रूपमा नेपाली नागरिकताको प्रतिलिपि पेश गर्नु परेको बताउनुभयो। अघिल्लो हप्ता 3 घण्टा पैदल हिँडेर नुन लिन सदरमुकाम स्थित लिमिटेडको गोदाममा पुग्नुभएका शाहीले घरबाट नागरिकता नलिएको कारण नुन लिन नपाएको बताउनु भएको थियो। नागरिकता नभइकन नुन दिन नसकिने कर्मचारीले बताएपछि उहाँ खाली हात घर फर्किनु परेको थियो। नुन लिन नागरिकता पेश गर्नुपर्ने नियम अन्त्य हुनुपर्ने बताउँदै उहाँले यसबाट सर्वसाधारणको अतिरिक्त खर्च हुने गरेको गुनासो गर्नुभएको छ। नागरिकताको फोटोकपी गर्दा 10 रूपियाँ लाग्ने गर्दछ। लिमिटेडका हुम्ला शाखाका प्रमुख राजबहादुर लामाले नुन लिने व्यक्ति नदोहोर्यौं भनेर नागरिकताको प्रतिलिपि लिने गरेको बताउनु भएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय र खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा राजावादीको चलखेलमा संगठित प्रयास भइरहेको बताउनु भएको छ। उहाँले पुरातनपन्थी राजतन्त्रवादी हौसिएको र यसमा वर्तमान सरकारको कमजोरी रहेको टिप्पणी गर्नुभयो। हिजो प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले राजावादीको चलखेल किन बढ्दै गयो भन्दै सरकारले प्रश्न गर्नुभएको छ। वर्षौंसम्म राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरूले अहिले सड़कमै ओर्लिएर चुनौती दिएका छन्। यसका पछाडि संगठित प्रयास छ। देशभित्र र बाहिरका चलखेल मिसिएका छन्। 8 महिना अघि माइतीघर मण्डला खाली हुँदै गएको, तर अहिले सरकारी सहकारी लघुवित्त पीड़ित शिक्षक, किसान, महिला लगायत सबै आन्दोलनमा रहेका सबै भन्दै प्रचण्डले अवस्था जटिल बनेको उल्लेख गर्नुभएको छ। उहाँले पछिल्लो समय आन्दोलन बाहेक अरू विकल्प देख्न छाड्नुपर्ने अवस्था किन आयो भन्दै सरकारले प्रश्न गर्नुभयो। अध्यक्ष प्रचण्डले गणतन्त्रको विकल्प निरङ्कुशता नभई समाजवादी गणतन्त्र भएको बताउँदै गणतन्त्रलाई सुदृढ बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। लोकतन्त्रमा अहिले निकै चुनौती आएको भन्दै प्रचण्डले चिन्ता व्यक्त गर्नुभयो। वर्तमान 2/3 सरकार बिचौलियाले चलाएको समेत उहाँको आरोप छ।
11औं नेपाल भौगर्भिक सम्मेलनमा 75वटा कार्यपत्र प्रस्तुत गरी छलफल भएको छ। 14वटा सत्रमा प्रस्तुत भएका 75 मध्ये 60वटा नेपाली भूगर्भविद र 15वटा विदेशी भूगर्भविदको कार्यपत्र रहेको नेपाल भौगर्भिक समाजले जनाएको छ। समाजले सोमबारदेखि काठमाडौँमा आयोजना गरेको दुई दिने सम्मेलनमा हिजो समापन भएको हो। सम्मेलनमा जलवायु परिवर्तन अनुकूलन, प्राकृतिक स्रोतहरूको उपयोग र भू जोखिम व्यवस्थापनमा भूगर्भ विभागको भूमिकालाई उजागर गर्ने, भूगर्भ विभागका क्षेत्रमा भएका नयाँ अनुसन्धान प्रविधि र अनुभवको आदान प्रदान भएको समाजका अध्यक्ष चूर्ण बहादुर ओलीले बताउनु भएको छ। सम्मेलनमा प्रस्तुत भएका कार्यपत्रलाई राखेर यसै वर्ष जर्नल प्रकाशित गरिने भएको छ। जलवायु परिवर्तनका असर, प्राकृतिक स्रोत व्यवस्थापन, विपद व्यवस्थापन सम्बन्धी ज्ञान आदान प्रदान गर्न सम्मेलनले सहयोग गरेको उहाँको भनाइ छ। आन्तरिक रोजगार प्रवर्धन दशकलाई सफल बनाउन आवश्यक रणनीति, कार्यनीति र कार्यक्रम तय गरी कार्यक्रम कार्यान्वयन गरिने प्रतिबद्धताको साथ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2081 सम्पन्न भएको छ। हिजो काठमाडौँमा दुई दिनसम्म सञ्चालन भएको सम्मेलनले 16 बुँदे घोषणापत्र जारी गरेको हो। स्वतन्त्र विद्यार्थी युनियन सोभियो चुनावको लागि हिजो धेरैजसो क्याम्पसमा उम्मेद्वारी दर्ता गरिएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले अधिकांश आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा विभिन्न विद्यार्थी संगठनले प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेद्वारको मनोनयन दर्ता गराएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका शंकरदेव विश्वभाषा नेपाल ल पब्लिक युथ ग्रामीण आदर्श बहुमुखी पिपुल्स पदु कन्या बहुमुखी क्याम्पसमा भने विवादको कारणले मनोनयन दर्ता हुन नसकेको उहाँले बताउनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनिरा सोयुका उपाध्यक्ष नारायण घरतीले आफ्नो संगठनले अधिकांश क्याम्पसमा मनोनयन दर्ता गराएको जानकारी दिनुभएको छ। नेपाल विद्यार्थी संघ नेविसंघका प्रवक्ता शरद सेजुवालले पनि ठूला क्याम्पस सहित देशभर नै उत्साहपूर्वक उम्मेद्वारी मनोनयन दर्ता गरेको बताउनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका महासचिव रोशन मगरका अनुसार संगठनले अधिकांश क्याम्पसमा उम्मेद्वारी दर्ता गराएको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय सोभियो चुनावको प्रचार प्रसारको लागि भोलि 2 बजेदेखि चैत्र 2 गते राति 12 बजेसम्मको लागि समय तोकिएको छ। सोभियो चुनाव चैत्र 5 गते हुँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना भए यता 10 वर्षमा करिब 15 अर्ब रूपियाँ खर्च भएको छ। समितिले यो अवधिमा गरेको खर्च उद्देश्य अनुसारको उपलब्धिबारे समीक्षा हुन थालेको छ। 2071 असार 2 गते स्थापना भएको समितिले आर्थिक वर्ष 2080-81 सम्म 14 अर्ब 96 करोड़ खर्च गरेको छ। समितिका अनुसार यो अवधिमा वित्तीय प्रगति 88.93 र भौतिक प्रगति 91.84% भएको छ। समितिमा मासिक तलब सुविधा लिने 6 पदाधिकारी सहित 124 जना कर्मचारीको दरबन्दी रहेकोमा हाल 86 जनाको पदपूर्ति रहेको छ। सिमेन्टपछि ग्यामिन वायर ढुङ्गा भरेर तटबन्धन गर्ने फलामे तार, जाली र फलामे छडको मूल्य बढेको छ। यी निर्माण सामग्रीको कारण बिना उद्योगीले कार्टेलिङ गरेर मूल्य वृद्धि गरेको निर्माण व्यवसायीहरूको आरोप छ। सिमेन्ट, फलामे छड र ग्याबिन तार यी तीनै वस्तु पूर्वाधार निर्माणमा अत्यावश्यक छन्। सरकारको मिलोमत्तोमा सिमेन्ट निर्माणको सिजनमा अत्यावश्यक वस्तुको मूल्य वृद्धि भएको निर्माण व्यवसायको आरोप छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले उद्योगी व्यवसायीले कार्टेलिङ गरेर सबैजसो निर्माण सामग्रीको मूल्य बढाएका र सरकारको मिलोमत्तो रहेको आरोप लागेको छ। पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभावले अहिले कोशी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका थोरै स्थानमा तथा बाँकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। राति कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून। आजको हाम्रो कानून श्रृंखला अन्तर्गत जाजरकोट जिल्लाको जिनिचाँदी गाउँपालिकाको मनोसामाजिक परामर्श सेवा सम्बन्धी जानकारी दिनेछौ। लैंगिक हिंसा पीड़ित वा प्रभावितलाई समस्याको प्रकृति र जटिलता बुझेर मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, जटिल र आघातजन्य मामलाको लागि नियमित अनुगमन गर्ने, हिंसा पीड़ितसँग सम्बन्धित सूचनाहरूको गोपनीयता कायम राख्ने, आवश्यकताको आधारमा हिंसा पीड़ितको परिवार तथा पीड़कलाई समेत मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने र आवश्यकता अनुसार हिंसा पीड़ितलाई विशेषज्ञ मनोचिकित्सक र चिकित्सा मनोविदको सेवा उपलब्ध गराउने वा उक्त सेवा उपलब्ध भएको स्वास्थ्य संस्थामा प्रेषण गर्ने। हवस् त आजको लागि हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। साउदी अरेबियाको जेद्दामा युक्रेन र अमेरिकी प्रतिनिधि मण्डलबीच उच्च स्तरीय वार्ता सम्पन्न भएको छ। हिजो वार्तापछि जारी गरिएको संयुक्त विज्ञप्तिमा अमेरिकाले युक्रेनलाई सुरक्षा सहायता पुनः शुरू गर्ने तथा खुफिया जानकारी आदान प्रदानमा रोक नलगाउने जनाएको छ। यो वार्ताको क्रममा युक्रेनले अमेरिकी प्रस्तावलाई स्वीकार गर्दै 30 दिने अस्थायी युद्धविरामको लागि सहमति जनाएको छ। व्हाइट हाउसमा आयोजित कार्यक्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम प्रस्तावबारे प्रतिक्रिया जनाउँदै युक्रेनले यसमा सहमति जनाएको र आशा गरिएको छ कि रूसले पनि समर्थन गर्ने बताउनु भएको छ। उहाँले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष वार्ता गर्ने संकेत गर्दै आपसी समझदारीको लागि पहल गर्ने बताउनु भएको छ। वार्तामा अमेरिकी विदेश सचिव मार्को रुबियोले साउदी अरेबियाको मध्यस्थताको प्रशंसा गर्दै अब रूसले युद्धविराम शर्त स्वीकार गरेर वास्तविक शान्ति वार्तामा अघि बढ्नुपर्ने बताउनु भएको छ। र प्रदेश न्यूजमा अब खेल खबर। Paris Saint Germain English Premier लीगको शीर्ष स्थानमा रहेको लिभरपुललाई पेनाल्टी सुटआउटमा पराजित गर्दै च्याम्पियन्स लीगको क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। गैराती भएको खेलमा पीएसजीले लिभरपुललाई 1-0 गोल अन्तरले पराजित गर्दै समग्रमा 1-1 को बराबरी गरेको थियो। दोस्रो लेगको खेलको 12 मिनटमा लिभरपुलका डिफेन्डर उस्मान डेम्बेलेले गोल गरेका थिए। समग्रमा 1-1 को बराबरी भएको खेलको नतिजा पेनाल्टी सुटआउटबाट लिएको थियो। त्यसमा पीएसजी 4-1 ले विजयी भएको छ। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सुर्खेतमा राप्रपाको भव्य शक्ति प्रदर्शन, गणतन्त्रवादीको मुटु हल्लिएको राप्रपाका महामन्त्री राणाको भनाई, राज संस्था अपरिहार्य रहेको प्रतिक्रिया। शिक्षा नीतिको मस्यौदामाथि छलफल, हुम्लाबाट मात्र 1104 जना परीक्षार्थी एसईमा सहभागी हुँदै परीक्षाका सम्पूर्ण तयारी पूरा भएको जानकारी। नेपालमा राजावादीको चलखेलमा संगठित प्रयास भइरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, वर्तमान दुई तिहाईको सरकार बिचौलियाले चलाएको आरोप। अमेरिकाको प्रस्ताव युक्रेनद्वारा स्वीकार, रूससँग 30 दिने अस्थायी युद्धविराम गर्न सहमत भएको खबरमा उल्लेख। र लिभरपुल च्याम्पियन्स लीगको अन्तिम 16बाटै बाहिरियो। हवस् त प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको बिहान 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारलाई धन्यवाद। भगवती साई बिदा हुन्छु। नमस्कार।